नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी अन्तर्गत इन्ट्रोडक्टरी पार्टभित्र रहेर ट्याक्सोनोमिकल हायरार्की भन्ने टपिकलाई डिस्कस गर्न गइरहेका छौँ। सो ट्याक्सोनोमिकल हायरार्की भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ फर्स्टमा ट्याक्सोनोमी भनेको चाहिँ हामीले के भनेका थियौँ त, ट्याक्सो भनेको चाहिँ के हो त, एरेन्जमेन्ट भन्ने बुझिन्छ भने नोमस भनेको चाहिँ रुल्स भन्ने बुझिन्छ। त्यसैले ट्याक्सोनोमी भनेको चाहिँ it is the rules of arrangement, एरेन्जमेन्टको लागि बनाएको एउटा रुल हो। र हायरार्की भनेको के हो त, एउटा सिरिज अफ एरेन्जमेन्ट हो, भनेको चाहिँ सक्सेसिभ लेभलमा एरेन्ज गर्ने प्रोसेस हो। त्यसैले ट्याक्सोनोमिकल हायरार्की भनेको के भयो त, the sequence of arrangement of taxonomic groups or units into successive levels of biological organization भनेको चाहिँ जति पनि ट्याक्सोनोमिक ग्रुप्सहरू छन् तिनीहरूलाई चाहिँ एउटा अर्गनाइजेसनल लेभलमा चाहिँ राख्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, ट्याक्सोनोमिकल हायरार्की भनेर भन्छौँ। Each of the level of hierarchy is called the taxonomic category or rank. र यो हायरार्कीभित्र जति पनि थुप्रै त्यो लेभल्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले ट्याक्सोनोमिक क्याटेगोरी अर ऱ्याङ्क भनेर भन्छौँ भने and the group of organisms in rank are called the taxon. र त्यो इन्डिभिजुअल ऱ्याङ्कभित्र जति पनि अर्गानिजम्सहरूको ग्रुप पर्छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त, ट्याक्सोन भनेर भन्छौँ। The taxonomic hierarchy consists of 7 categories arranged in descending order from kingdom to species भनेको चाहिँ यो हायरार्कीभित्र चाहिँ 7वटा क्याटेगोरिजहरू पर्छ जुन चाहिँ किङडमदेखि स्पेसिससम्म चाहिँ डिसेन्डिङ अर्डरमा एरेन्ज भएको हुन्छ, भनेको चाहिँ माथिदेखि तल एरेन्जमेन्ट हुँदै आउँछ। The 7 taxonomic categories are kingdom, division or phylum, class, order, family, genus and species. भनेको चाहिँ यिनीहरूको एरेन्जमेन्ट चाहिँ कस्तो हुन्छ त, सुरुमा के आउँछ किङडम, यो भनेको हाइएस्ट ऱ्याङ्क भयो। त्यसपछि के आउँछ डिभिजन अर फाइलम। यो डिभिजन टर्म चाहिँ हामीले प्लान्ट्सहरूको लागि युज गर्छौँ भने फाइलम टर्म चाहिँ हामीले एनिमल्सहरूको लागि युज गर्छौँ। त्यसपछि आउँछ क्लास, क्लास पछि छ अर्डर, त्यसपछि family, genus and then the species. यसरी डिसेन्डिङ अर्डरमा हुने एरेन्जमेन्ट हो ट्याक्सोनोमिक हायरार्की भनेको चाहिँ। भने एसेन्डिङ एरेन्जमेन्ट जसरी स्पेसिसबाट किङडमसम्म यसरी जान्छ एसेन्डिङ भने यसलाई पनि हामीले ट्याक्सोनोमिक हायरार्की नै भन्छौँ। र यो जति पनि 7वटा क्याटेगोरिज छ यसलाई चाहिँ ऱ्याङ्क अथवा ट्याक्सोनोमिक क्याटेगोरिज भनेर भनिन्छ र यो प्रत्येक ऱ्याङ्कभित्र पर्ने जुन ग्रुप हुन्छ त्यसलाई चाहिँ हामीले ट्याक्सोन भनेर भन्छौँ। र यो ट्याक्सोनोमिकल हायरार्कीले चाहिँ कसले दिनुभएको थियो भनेर बुझ्नु पर्दाखेरि चाहिँ क्यारोलस लिनियस भन्ने बायोलोजिस्टले first establish the definite hierarchy of classification and it is still in use भनेको चाहिँ यही क्लासिफिकेसन सिस्टम चाहिँ अहिले पनि युजमा छ भनेको हो। अब जाउँ 7वटा क्याटेगोरिजहरूलाई एउटा एउटा गरेर। यसमा चाहिँ the 7 categories of taxonomic hierarchy are as follows. फर्स्टमा छ किङडम। किङडम भनेको के हो त, it is the highest taxonomic category which include several phyla or the divisions भनेको चाहिँ किङडमभित्र चाहिँ सेभरल फाइलम्स र डिभिजन्सहरू पर्छ। यो चाहिँ हाइएस्ट क्याटेगोरी हो। It includes all the organisms that share a set of distinguishing common characters भनेको चाहिँ यो किङडम भन्ने जुन क्याटेगोरी छ त्यसभित्र चाहिँ सबै अर्गानिजम्सहरू पर्छ र यो किङडम भन्ने क्याटेगोरीलाई चाहिँ मेनली चाहिँ 5 किङडम भनेर छुट्याएको छ जुन आरएच व्हिटेकर भन्ने साइन्टिस्टले दिनुभएको हो। यो 5 किङडमभित्र चाहिँ के के पर्छ त, Monera, Protista, Fungi, Plantae and Animalia गरेर यसरी 5वटा किङडम हुन्छ र कुनै पनि अर्गानिजम्सहरू यो 5वटा मध्येको एउटा किङडमभित्र चाहिँ पर्छ। र यो किङडम भनेर क्लासिफाई गर्दाखेरि चाहिँ के को आधारमा चाहिँ यसरी डिफ्रेन्ट डिफ्रेन्ट किङडम बनाइयो त भनेर बुझ्नु पर्दाखेरि चाहिँ यसमा हुने केही डिस्टिङ्ग्विसिङ क्यारेक्टर्सहरू के के छन् त भन्दाखेरि मोनेराभित्र चाहिँ युनिसेलुलर प्रोक्यारियोटिक अर्गानिजम्सहरू पर्छ, भनेको चाहिँ एउटा मात्र सेलले बनेको अनि प्रिमिटिभ न्युक्लियस भएको अर्गानिजम्सहरू जुन प्रोक्यारियोट युक्यारियोट हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ। त्यस्तै प्रोटिस्टा भनेको चाहिँ के हो त, युनिसेलुलर युक्यारियोटिक अर्गानिजम्सहरू पर्छ यसमा चाहिँ। यसमा चाहिँ सिङ्गल सेल भएको अनि युक्यारियोट्स भनेको चाहिँ ट्रु न्युक्लियस भएको अर्गानिजम्सहरू। त्यस्तै फङ्गाई भनेको चाहिँ they are the heterotrophic युक्यारियोट्सहरू। Plantae भनेको चाहिँ they are the photosynthetic or green plants. Animalia भनेको चाहिँ त्यसबाहेकको अरू जति पनि एनिमल्सहरू छन् त्यो चाहिँ एनिमलियाभित्र पर्छन्। अर्को क्याटेगोरी हो डिभिजन अर फाइलम। प्लान्टको केसमा डिभिजन युज गरिन्छ र एनिमलको केसमा फाइलम युज गरिन्छ। यो डिभिजन अर फाइलमभित्र चाहिँ के पर्छ त, several categories within a kingdom comprises division or phyla भनेको चाहिँ फाइला भनेको चाहिँ फाइलमको प्लुरल टर्म भयो। यसमा चाहिँ किङडमभित्र नै भएका सेभरल क्याटेगोरिजहरूलाई चाहिँ हामीले डिभिजनभित्र राख्छौँ केही क्यारेक्टरिस्टिक्सहरूको आधारमा। जस्तै इक्जाम्पल लिने हो भने Thallophyta, Bryophyta, Pteridophyta, Gymnosperms and Angiosperms are the several divisions of the kingdom Plantae भनेको चाहिँ एउटै किङडम प्लान्टीभित्र चाहिँ यसरी सेभरल डिभिजन्सहरू छन् र यो डिभिजन जुन छ यो चाहिँ के को आधारमा गरिएको छ? It is done based on the several characteristics such as body differentiation, presence or absence of vascular tissues, or they are with seeds or without seeds, त्यसको आधारमा गरिएको छ। जस्तै इक्जाम्पल लिने हो भने थ्यालोफाइटा भनेर जुन राखिएको छ डिभिजन, यो भनेको चाहिँ के हो त? यसभित्र चाहिँ त्यस्तो प्लान्ट्सहरू पर्छन् जसको चाहिँ बोडी चाहिँ वेल डिफ्रेन्सिएटेड छैन भनेको चाहिँ बोडी पार्ट्सहरूलाई चाहिँ डिफ्रेन्सिएट भएको छैनन् भने चाहिँ तिनीहरू थ्यालोफाइटाभित्र पर्छन्। त्यस्तै ब्रायोफाइटा भनेको चाहिँ कस्तो खालको प्लान्ट्सहरू हो त? यिनीहरूमा चाहिँ बोडी पार्ट चाहिँ वेल डिफ्रेन्सिएटेड बोडी पार्ट्सहरू छ भने चाहिँ त्यो चाहिँ ब्रायोफाइट्सभित्र पर्छ र यिनीहरूमा चाहिँ भास्कुलर टिस्युको चाहिँ प्रेजेन्स हुँदैन। त्यस्तै टेरिडोफाइटा भनेको चाहिँ के हो त? यिनीहरू चाहिँ वेल डिफ्रेन्सिएटेड बोडी भएको अनि त्यसपछि भास्कुलर टिस्युजहरू पनि प्रेजेन्ट भएको छ भने त्यसलाई चाहिँ हामीले टेरिडोफाइटाभित्र राख्छौँ। त्यस्तै जिम्नोस्पर्म्स भनेको चाहिँ के हो त? यो भनेको चाहिँ नन फ्लावरिङ प्लान्ट्सहरू हो जसमा चाहिँ नेक्ड सिड्सहरू हुन्छ। र एन्जियोस्पर्म्स भनेको चाहिँ फ्लावरिङ प्लान्ट्स जसको चाहिँ सिड चाहिँ इन्क्लोज भएर फ्रुटभित्र बस्छ। र यसरी सेभरल क्यारेक्टर्सहरूको आधारमा चाहिँ एउटै किङडमभित्र चाहिँ सेभरल डिभिजन्सहरू पर्छन्। अब नेक्स्ट क्याटेगोरी छ क्लास। क्लास भनेको के हो त? Several categories or ranks within a division भनेको चाहिँ एउटै डिभिजनभित्र यदि सेभरल क्याटेगोरिजहरू छ केही स्पेसिफिक क्यारेक्टर्सहरूले गर्दा भने त्यसलाई चाहिँ हामीले क्लासभित्र राख्छौँ। अर क्लास भनेको अर्को के पनि हो त? It is a group of related orders भनेको चाहिँ अर्डर्सहरू जुन स्पेसिफिक क्यारेक्टर्सहरू भएको अर्डर्सहरू हुन्छ तिनीहरूको ग्रुपिङलाई पनि हामीले क्लासमा इन्क्लुड गर्छौँ। भनेको चाहिँ के हुँदो रहेछ त? हाइएस्ट ट्याक्सोनोमिक ऱ्याङ्कबाट चाहिँ लोएस्टतिर जाँदै गर्दाखेरि चाहिँ क्यारेक्टर्सहरू चाहिँ जेनरलबाट स्पेसिफिक हुँदै जान्छ भने लोएस्ट ट्याक्सोनोमिक ऱ्याङ्कबाट हाइएस्टतिर जाँदाखेरि चाहिँ क्यारेक्टर्सहरू चाहिँ स्पेसिफिक टु जेनरल हुँदै जान्छ। अब क्लासमा चाहिँ इक्जाम्पल दिनु पर्दाखेरि class Dicotyledonae and Monocotyledonae have the same division Angiosperms भनेको चाहिँ यही सेम डिभिजन एन्जियोस्पर्म्सभित्र भनेको यिनीहरू फ्लावरिङ प्लान्ट्सभित्र चाहिँ सेभरल क्लासेसहरू छ जस्तै डाइकोटिलिडनी, मोनोकोटिलिडनी गरेर। यो चाहिँ के को आधारमा हो त भन्दाखेरि यिनीहरूको सिडको कटिलिडन चाहिँ कस्तो हुन्छ त्यसको आधारमा छुट्याइन्छ। डाइकोटिलिडनी भनेको चाहिँ डाइकट सिड्सहरू जसमा चाहिँ दुईटा कटिलिडन हुन्छ र मोनोकोटिलिडनी भनेको चाहिँ मोनोकट सिड्सहरू जसमा चाहिँ एउटा मात्रै कटिलिडन हुन्छ। त्यस्तै order Parietales and Polemoniales are kept in the same class Dicotyledonae किनभने यिनीहरूको चाहिँ दुइटै चाहिँ डाइकट प्लान्ट्स हो। त्यसैले गर्दा यो दुईटा डिफ्रेन्ट अर्डर्सहरूलाई चाहिँ एउटै क्लासभित्र राखियो भनेको चाहिँ यो स्पेसिफिक क्यारेक्टर्स भएको अर्गानिजमलाई चाहिँ केही जेनरल क्यारेक्टरको आधारमा चाहिँ क्लास डाइकोटिलिडनीभित्र राखियो। अब नेक्स्ट के छ? अर्डर। अब अर्डर भनेको के हो? Specification within a class comprise the different orders. यदि क्लासभित्र पनि केही स्पेसिफिक क्यारेक्टर्सहरू अझ स्पेसिफिक हुँदै गएको छ भने त्यसलाई चाहिँ हामीले अर्डर भनेर डिभाइड गर्छौँ। अर्डर भनेको अर्को के पनि हो त? It includes a group of related फ्यामिलिजहरू छ भने चाहिँ त्यसलाई हामीले अर्डरभित्र राखिदिन्छौँ। प्लान्ट्सहरूमा चाहिँ in plants the order name ends with the suffix ales भनेको चाहिँ प्लान्ट्सहरूमा चाहिँ अर्डरको नेम जुन हुन्छ नेमिङ गर्दाखेरि इन्डमा चाहिँ एल्स भन्ने सफिक्सले इन्ड गरेको हुन्छ। अर्डर्सलाई इक्जाम्पलबाट बुझ्नु पर्दाखेरि चाहिँ पोलिमोनियल्स भन्ने अर्डरमा चाहिँ यसरी एल्सले एन्डिङ गरेको हुन्छ। यो अर्डरभित्र चाहिँ के के फ्यामिलिजहरू पर्छ त? जस्तै सोलानेसी, कन्भल्भ्युलेसी, पोलिमोनिएसी यस्ता फ्यामिलिजहरू चाहिँ एउटै अर्डर पोलिमोनियल्सभित्र पर्छ। र यो पोलिमोनियल्स चाहिँ के को आधारमा चाहिँ यो पोलिमोमियल्सभित्र पर्यो भन्दाखेरि चाहिँ it is mainly based on the floral characters भनेको चाहिँ यो फ्यामिलिजहरू जति पनि छन् यिनीहरूको फ्लोरल क्यारेक्टर्सहरू चाहिँ सेम सेम टाइपको हुने हुनाले एउटै अर्डरभित्र राखियो यिनीहरूलाई। फ्लोरल क्यारेक्टर्स भनेको चाहिँ फ्लावरिङ प्लान्ट्सहरूमा फ्लावर जुन हुन्छ त्यसमा देखिने जस्तै कोरोला, पेटल्स र स्टेमेन्सहरूले चाहिँ कस्तो खालको एरेन्जमेन्ट देखाउँछ, कतिवटा नम्बरमा प्रेजेन्स छ त्यसको आधारमा। र यो कोरोला, पेटल्स, स्टेमेन्स यसरी फ्लावरिङ पार्ट्सहरूको बारेमा चाहिँ हामीले फ्लावरिङ प्लान्टमा चाहिँ डिटेलमा डिस्कस गर्छौँ। नेक्स्ट छ फ्यामिली।
Family comprise of a group of related genera with still less number of similarities as compared to the genus and species. भनेको चाहिँ जति सिमिलारिटिजहरू जेनस र स्पेसिसभित्र हुन्थ्यो त्यसमा भन्दा कम सिमिलारिटिज भएको अर्गानिजम्सहरूलाई चाहिँ हामीले फ्यामिलीभित्र राख्छौँ, अथवा अर्डरमा भन्दा केही क्यारेक्टर्सहरू चाहिँ अलिक स्पेसिफिक हुँदै आएको छ भने त्यसलाई हामीले फ्यामिलिजभित्र राख्छौँ। Families are characterized on the basis of both vegetative and reproductive features of a plant. कुनै पनि प्लान्टको दुईटै भेजिटेटिभ र रिप्रोडक्टिभ फिचर्सहरूलाई बेसिस बनाएर चाहिँ डिफ्रेन्ट फ्यामिलिजहरू बनाइएको हुन्छ। जस्तै भेजिटेटिभ फिचर्सहरू भनेको चाहिँ त्यो प्लान्टमा हुने रुट कस्तो छ, स्टिम कस्तो छ, लिभ्सहरूको एरेन्जमेन्ट कस्तो छ त्यसको आधारमा, र रिप्रोडक्टिभ फिचर्स भनेको चाहिँ यिनीहरूले चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्दाखेरि चाहिँ यिनीहरूमा चाहिँ रिप्रोडक्टिभ पार्ट्सहरूको चाहिँ के के आधार छ त्यसको आधारमा चाहिँ छुट्टा छुट्टै फ्यामिलिजहरूमा राखिन्छ। जस्तै फ्लावरभित्र हुने स्टेमेन, त्यस्तै ओभरीको पार्टहरूमा चाहिँ के के डिफ्रेन्सेस छ त्यसको आधारमा चाहिँ डिफ्रेन्ट फ्यामिलिजभित्र राखिन्छ। The family name ends with the suffix aceae in plants भनेको प्लान्ट्सहरूमा चाहिँ फ्यामिलीको नाम जुन छ त्यो चाहिँ केबाट इन्डिङ हुन्छ त एसी भन्ने सफिक्सले चाहिँ इन्ड गर्छ। इक्जाम्पलमा जानुपर्दा फ्यामिली सोलानेसी, यसरी एसी भन्ने इन्डिङ हुन्छ। Consist of three different genera Solanum, Datura and Lycopersicum भनेको चाहिँ एउटै फ्यामिली सोलानेसीभित्र चाहिँ यसरी डिफ्रेन्ट जेनेराहरू हुन्छन् जुन चाहिँ सबै क्रुसिफेरस प्लान्ट्सहरू हुन्। सोलानम भनेको चाहिँ पोट्याटोको जेनस भयो, त्यस्तै धतुरा भनेको धतुरोको र लाइकोपर्सिकम भनेको चाहिँ टोमेटोको जेनस हो। टोमेटो र अरू थुप्रै स्पेसिसहरू पनि पर्छन्। अब जाउँ जेनसमा। जेनस भनेको के हो? It is an assemblage of the related species. यसभित्र चाहिँ थुप्रै खालको स्पेसिसहरू पर्छन्, केही रिलेटेड क्यारेक्टर्सहरू भएको स्पेसिसलाई चाहिँ एउटै जेनसभित्र राखिन्छ। All the species in genus usually have the correlated characters and they have evolved from the common ancestors. भनेको चाहिँ एउटै एन्सेस्टरहरूबाट चाहिँ डेराइभ भएको हुन्छन् यिनीहरू। इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ the mustard, the cauliflower and the turnip comprise the same genus Brassica. यो जति पनि प्लान्टहरू छन् यिनीहरू चाहिँ एउटै जेनस ब्रासिकाभित्र पर्छन्, क्रुसिफेरस प्लान्ट्सहरू। र यो ब्रासिकेसी फ्यामिलीको क्यारेक्टर र यो ब्रासिकाको क्यारेक्टर के के हुन्छ भनेर चाहिँ हामीले फ्यामिलीज डिस्कस गर्दाखेरि डिटेलमा जान्छौँ। Sometimes a genus consist of only one species. कुनै कुनै बेलामा चाहिँ एउटा जेनसमा चाहिँ एउटा मात्रै स्पेसिस हुन्छ र त्यस्तो खालको जेनसलाई चाहिँ हामीले मोनोटाइपिक भनेर भन्छौँ। जस्तै इक्जाम्पल लिने हो भने होमो जेनस, जुन होमो भन्ने जेनस हुन्छ यसको चाहिँ एउटा मात्रै स्पेसिस छ, त्यो हो सेपियन्स। होमोसेपियन्स भनेको के हो त? ह्युमन हो। र फाइनल क्याटेगोरी छ स्पेसिस। स्पेसिस भनेको के हो त? Species, it is a basic unit and lowermost category in the taxonomic hierarchy भनेको चाहिँ यो हायरार्किकल सिस्टममा चाहिँ सबैभन्दा लोवरमोस्ट क्याटेगोरीमा पर्ने जुन ऱ्याङ्क छ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? स्पेसिस भनेर भन्छौँ। र स्पेसिसमा चाहिँ कस्तो ग्रुप अफ अर्गानिजम्सहरू पर्छ भनेर बुझ्दाखेरि चाहिँ it consist of a group of organisms which are genetically distinct भनेको चाहिँ यिनीहरूको जेनेटिक मेकअपमा चाहिँ केही डिफ्रेन्सेसहरू छ, जुन अल्टरनेटिभ फर्म्स हुन्छ जिन्सको तिनीहरूमा चाहिँ केही डिफ्रेन्सेसहरू हुन्छ। त्यस्तै रिप्रोडक्टिभली आइसोलेटेड भनेको चाहिँ यिनीहरूमा चाहिँ एउटा एबिलिटी हुन्छ जुन चाहिँ रिलेटेड स्पेसिसहरूसँग चाहिँ सक्सेसफुल्ली ब्रिड गर्न सक्ने एबिलिटीलाई चाहिँ हामीले रिप्रोडक्टिभली आइसोलेटेड भनेर भन्छौँ। त्यस्तै मर्फोलोजिकल्ली सिमिलर भनेको चाहिँ स्पेसिसहरू चाहिँ एकअर्कासँग चाहिँ सेप, साइज र स्ट्रक्चरमा चाहिँ सिमिलर हुन्छन्। र इन्टरब्रिड फ्रिली भनेको चाहिँ मेटिङ गरेर चाहिँ सेक्सुअल रिप्रोडक्सनबाट चाहिँ अर्गानिजम्सहरू चाहिँ प्रोड्युस गर्न सक्छन् नेचुरल वेबाट नै। सो यसरी रिलेटेड स्पेसिसहरू चाहिँ छुट्टिन्छन्। यसरी यस भिडियोमा चाहिँ हामीले ट्याक्सोनोमिकल हायरार्की भनेको के हो भनेर डिस्कस गऱ्यौँ अनि यो हायरार्कीभित्र पर्ने डिफ्रेन्ट क्याटेगोरिजहरूको बारेमा पनि बुझ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले 5 किङडम सिस्टम अफ क्लासिफिकेसनको बारेमा डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।